जब जब ओली सत्तामा पुग्छन् तब तब अनिष्ट हुन्छ। संसद विघटन उनकै पालामा, आन्दोलनको आगो उनकै पालामा। अहिले ओली यस्तै कृत्यका कारण गुप्तवासमा छन्। उनी ध्वंसका मतियार बनेका छन्। 19 जेनजी आन्दोलनकारीको हत्याको जिम्मा पनि ओलीले लिनु परेको छ, किनकि हत्या हुँदा ओलीको अहंकार कायम थियो। कसैको सल्लाह सुनिरहेका थिएनन्। बरु 24 गतेको बिहानसम्म आन्दोलनकारीलाई भोटिदिन अर्थात् उसै परे गोली वर्षाउन सेनालाई आग्रह गरिरहेका थिए। अहंकारको खाडलबाट बाहिर निस्कन सकिरहेका थिएनन्। जब आन्दोलन उग्र बनेपछि सेनाले राजीनामा नदिएसम्म बालुवाटारबाट उद्धार नबाध्य बने। सेनाले नजोकाएको भए 24 गते जे पनि हुन सक्थ्यो। घर जलेर खरानी हुँदा अहिले उनलाई डेरा खोज्नुपर्ने बाध्यता छ, तर भाडामा पनि घर पाउने अवस्था छैन। उनकै अहंकारले देश जलेको हो। अब जलाउन बाँकी केही छैन, अब मर्न बाँकी कोही छैन। तर न ओली सुध्रिएका छन् न एमाले सुध्रने बाटोमा छ। यो भन्दा पनि विडम्बना त के छ भने यति सबै भइसक्दा पनि बाको विरुद्धमा कसैको वाक्य फुटेको छैन। ओलीको अहंकारका अघि एमाले जोगाउने जाँगर युवा बनिएका नेताहरूमा समेत देखिएको छैन। ओली आफ्नै विवेकले एमालेको नेतृत्व कदापि छाड्ने मनस्थितिमा छैनन्, किनकि उनलाई जीवनमा अब सेकेन्ड म्यान बन्नु छैन। यो कुरा उनी आफैले स्वीकारेका छन्। वृद्ध व्यक्ति भएकाले गलहत्याइहाल्नु उचित हुँदैन, तर सम्मानजनक अवकाश दिनुपर्ने अवस्थामा अरू नेताको भक्तिगान लाजमर्दो छ। अब नयाँ ढङ्गले अघि बढ्छौँ पनि भन्दैछन्, तर ओलीको विकल्प खोज्छौँ भन्न सकिरहेका छैनन्।
उठाएको प्रश्नको पर्याप्त छलफल नेकपा एमाले भित्र हुन्छ, हुनेछ। हामी छलफल गर्छौँ,
हुँदैन, हामी स्वीकार गर्दैनौँ भन्ने आँट गर्न सक्नुहुन्छ?
हामी छलफल गर्छौँ। मैले अघि पनि भने, यत्रो घटनाले हाम्रो चेतनाको ढोका ढकढक्याएको छ र यो चेतनाको ढोका ढकढक्याएको कुरा के हो भने तिम्रो घरभित्र कमजोरी छन् सच्याउ भने हो। चेतना भने त्यो त्यस कारणले तपाईँलाई यति योभन्दा प्रश्न केही छैन।
म अझ प्रश्न हुन खोजेको। यो घुमाएर भन्दा घुमाएर।
सेनाको सुरक्षामा रहेका ओली नवौं दिन ब्यारेकबाट फर्किएका छन्। प्रधानमन्त्री पदबाट राजीनामा दिएर गत भदौ 24 गतेदेखि सैनिक ब्यारेकमा बस्दै आएका ओली बिहिबार बाहिर आएका हुन्। उनी संविधान दिवसको अवसर पारी अघिल्लो दिन सार्वजनिक भएका हुन्। बालकोट स्थित उनको घर जलेका कारण उनलाई भक्तपुरको गुन्डुमा भाडाको घर लिइएको छ। ओलीलाई गुन्डुमा ल्याउन पहल गरेका एमाले नेता महेश बस्नेतले भव्य कार्यक्रम मार्फत सार्वजनिक गरिने बताएका छन्। विडम्बना उनलाई सम्मानजनक विदाई होइन, भव्य स्वागतको तयारीमा एमाले छ। विद्या भण्डारी पक्ष नेतृत्व कब्जा गर्ने ध्याउन्यमा देखिन्छ, जुन एमालेका लागि अर्को महाभूल हुनेछ, किनकि देश अब भण्डारीको नेतृत्व पनि स्वीकार गर्न नसक्ने अवस्थामा पुगिसकेको छ। आमूल परिवर्तन भनेको पुरानै अनुहारको फिर्ती पक्कै होइन। यहाँ 3 वर्ष पहिले आएको जनमत पार्टीका अध्यक्ष डाक्टर सीके राउतको विकल्प खोजिँदैछ। सीकेले राजीनामा नदिएपछि 6 नेताले सामूहिक राजीनामा दिएका छन्। वैकल्पिक राजनीति भन्दै आएका रवि लामिछानेकै विकल्प खोजिँदैछ, तर ओलीलाई रत्तिभर यसको गुन्जायस छैन। आफू गुमनाम हुँदा पार्टीमा कसैलाई कार्यभाग दिन सकिरहेका छैनन्। विषम परिस्थिति देखाएर नेतृत्व छाड्नुहोस् भन्न सक्ने हिम्मत एमाले जन कसैले गरेका छैनन्। यत्तिको उथलपुथल हुँदा समेत पार्टीको कुनै बैठक बसेको छैन। बरु दोस्रो तहका भनिने नेताहरूलाई ओलीको अहंकारको अंश बन्न भ्याइ नभ्याइ छ।
हाम्रो पार्टी अहिले उठिरहेका प्रश्नहरूको उत्तर दिन सक्षम छ, युवाहरूको भावनालाई सम्बोधन गर्न सक्षम छ, परिवर्तनको आकांक्षालाई बोक्न सक्षम छ, मुलुकको विकास र समृद्धिको नेतृत्व गर्न सक्षम छ, देशलाई कमजोर पार्ने प्रवृत्तिका विरुद्ध सङ्घर्ष गर्नका लागि सक्षम छ। यो देशभक्त पार्टी, देशभक्तहरूको पार्टी हो। त्यस अर्थमा देशभक्तहरूको पार्टी कहिले कमजोर हुँदैन।
एमालेमा अर्को एकजना पात्र छन् महेश बस्नेत। जेनजी आन्दोलनको क्रममा उनको पनि घर जलेको छ। यो सरासर निन्दनीय कार्य हो, तर आफ्नै पार्टी अध्यक्षको हटका कारण आफ्नो घर जलेको हो भन्ने तथ्य बुझेर पनि बुझ पचाएका बस्नेत पार्टी सुधार होइन, ओलीलाई देवत्वकरण गरेर कार्यकर्तालाई उद्दलित बनाइरहेका छन्, काउन्टर साइबर ग्रुप बनाइरहेका छन्। तर उनी जस्ता युवा नेतालाई एमाले सुध्रिनुपर्छ र बाहरू सच्चिनुपर्छ, ओलीले आराम गर्नुपर्छ भन्ने रत्तीभर लागेको छैन।
केपी बा राष्ट्रिय पिता हो। केपी बाको घर जलाएर राष्ट्रिय सम्पत्ति स्वाहा पारेका छन्। यिनीहरूलाई एक एक हिसाब हुनुपर्छ। केपी बाको घरलाई राष्ट्रिय लाइब्रेरी बनाए के हुन्थ्यो? जलाउनु पर्थ्यो? को हो त्यो जलाउने? कहिले काहीँ अप्ठ्यारो आउँछ, यो अप्ठ्यारो केही होइन, आउँछ जान्छ। यो त हुरी आएको जस्तो, हिजो हुरी आयो आज ल कुन चाहिँ चेन्ज आउँछ? तब आउँछ अस्ति जस्तो मान्छे आउँछ, गोली आउँछ अरे, के आउँछ अरे, के आउँछ, के क्षति हुन्छ? घर भत्किसक्यो, भ्रष्टाचार कन्ट्रोल गर भनेर घर भत्काउनु पाइन्छ?
अब घर भयो त के हो त? ज्यान निकाल्छ ल निकाल त, ल गोली हान्न म तयार, थाप्नु तयार छु, ल को छ?
काङ्ग्रेस र माओवादी जस्तो एमालेलाई तत्कालै नेतृत्व फेर्न समस्या पनि छैन। महाधिवेशन निकटमै आइसकेको छ, त्यसका लागि तयारी गर्न सकिन्छ। तर भर्खरै मात्र ओलीलाई तेस्रो पटक अध्यक्ष बनाउन विधान संशोधन गरेका उनीहरू तत्काल ओलीको विकल्प खोजिहाल्न नैतिक बिलखबन्दमा पनि छन्। काङ्ग्रेसको दोस्रो तह तत्काल नेतृत्व छाड्न देउबामाथि दबाव बढाइरहेको छ। माओवादीमा अध्यक्षले पद नछोड्ने सङ्केत देखाउँदा पनि अर्को पक्षले राजीनामा माग्न छोडेको छैन। तर एमालेमा भने न ओलीले छोड्न खोजेका छन् न अरू नेताले नेतृत्व छाड भन्न सकेका छन्।
उनीहरूकै कार्यकर्ताले भनेको त्यो सायद महामन्त्रीहरूले दुइटैले भनेछ काङ्ग्रेसभित्र पनि कि दल सचिन्छ कि सकिन्छ।
अब चाहिँ के भयो त?
अब यी सचिन्छ जस्तो लाग्दैन, नेता त सचिँदैन, किन उमेर माथि गइसकेपछि त भाँचिन्छ कि त्यो सचिँदैन। तर नयाँ जेनेरेसन्सले अलिकति यसबाट समाज सिकेर लेसन सिकी शिक्षा सिकिसकेर अब आन्तरिक प्रजातान्त्रिकरणमा जाने र यस्ता फ्रेम बनाउने कि जुन फ्रेममा रिपिटेसन्स चाहिँ नहोस् र असफल टेस्टिफाइड भएका नेताहरूलाई त्यस्तो जिम्मेवारी नदिने किसिमको संरचना नबनाउँदासम्म कुनै दलको पनि अस्तित्व हुँदैन। अब युवा अगाडि बढे बढे।
ओली नै त्यस्ता प्रधानमन्त्री हुन् जसले पहिलो पटक जेनजीका लागि बजेटमै स्किम ल्याए, तर उनीहरूकै आन्दोलनले सत्ताच्युत हुनु पर्यो। बालबच्चा आएर के गर्छन् भन्ने हट लिँदा उनले सोचेको भन्दा धेरै क्षति गरेर देखाइसकेका छन्। दलीय व्यवस्थामा दलको भूमिका र प्रतिनिधित्वलाई अस्वीकार गर्न सकिँदैन। फलत काङ्ग्रेस, एमाले, माओवादी फेरि उठुन्, अझ सशक्त भएर देशको राजनीतिमा जागुन्, तर तिनै वृद्ध बाहरूको टाउको उठाएर पार्टी उठाउन खोजे अर्को दुर्घटनाको भागीदार पनि यिनै दल हुने अवस्था निश्चित छ। योहो टेलिभिजनका लागि धर्मराज भट्ट, काठमाडौँ।